जालहरू उठाएर ल्याइसकेँ, माछा अलिअलि परेको छ। ल मेरो वासस्थान चाहिँ यहाँ पारिपट्टि यो ट्याक्कै चेप रहेको छ, यो चेपमै बसिरहेको छु म चाहिँ। ल यो तरिकाले अघि बढेँ है। सुतेरै बसेर सुन्छु, कराउँछ कराउँदैन फेरिबाट होइन, यसो सुन्दै सुत्छु यार। के ए बा त्यो फाइनली है त यो खोला पनि तारियो। वाह, यस्तो यस्तो डेन्जर डेन्जर ठाउँ छ यार साथीहरू। Hello everyone, welcome back to my channel and new video. आज चाहिँ म 24 our solo survival च्यालेन्जको लागि निस्किसकेको छु है त एक्लै। त्यो पनि अहिले ट्याक्कै टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ 12 बजेको छ। 12 बजेको समयमा निस्किसकेको छु भने भोलि 12 बजेको समयसम्म चाहिँ म सर्भाइभ गर्नेवाला छु। त्यो पनि डेन्जरस रिभर एरियामा गएर चाहिँ सर्भाइभ गर्नेवाला छु अनि फिसिङ पनि गर्नेवाला छु। मैले चाहिँ यहाँनिर जालहरू पनि बोकिसकेँ अनि सरसामान चाहिँ यो ब्यागभरि मैले बोकिसकेको छु है त साथीहरू। ल ढिलै नगरिकन अब बिस्तारै लाग्नुपर्ने हुन्छ भन्दै आजको वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ टक्क है यो टाइपको रहेको छ वेदर चाहिँ एकदम झक्कास खुलिरहेको छ। अनि टक्कै यो टाइपले म चाहिँ निस्किसकेँ सर्भाइभ गर्नको लागि, एक्लै सर्भाइभ गर्नेवाला छु 24 आवर है। देख्न सक्नुहुन्छ अहिले चाहिँ 12 बजेको घाम रहेको छ, ट्याक्कै घाम चाहिँ यहाँ माथि छ भने ट्याक्कै मैले जानुपर्ने भनेको चाहिँ यहाँ तलको खोला रहेको छ है त। यो खोला ट्याक्कै यहाँ तल खोलामा जान्छु, यो खोलादेखि तल तल जानेछु। यो खोलामा जुन चाहिँ हन्टेड एरिया एकदम डेन्जरस एरिया रहेको छ त्यो एरियामा चाहिँ सर्भाइभ गर्नेवाला छु। यस्तो डेन्जर ठाउँमा आयो है त, ट्याक्कै यहाँ पट्टाको खोला पार गरेर आइपुग्यो है। ट्याक्कै यो खोला पारीदेखि चाहिँ म चाहिँ तारेर आइसकेँ। खोला देख्न सक्नुहुन्छ यस्तो बब्बल छ, वाउ भेरी ब्युटिफुल है त। अब ठ्याक्कै म चाहिँ यो तल है त एकदम डेन्जर एरिया रहेको छ, हन्टेड एरिया है त। यहाँदेखि तल चाहिँ हो, त्यो एरियामा चाहिँ म सर्भाइभ गर्नको लागि हिँडिसकेँ साथीहरू। वाउ, सोलो सर्भाइभल च्यालेन्जको लागि है त। त्यो पनि 24 घन्टा बिताउनेवाला छु यो खोलामा माछा मार्दै। अनि माछाहरू के कति मार्छु होइन, अनि कसरी सर्भाइभ गर्छु हेर्दै गर्नु होला साथीहरू। ट्याक्कै यहाँदेखि जाऊँ है त। ओहो टक्क टक्क है, यस्तो यस्तो ठुल्ठुलो ढुङ्गा छ साथीहरू, कुरै नगरौँ या। ल उहु, दामी खालको प्लेसमा आइयो। वाउ साथीहरू है, खोला यस्तो छ, टक्क खोला यस्तो रहेको छ है। माथिदेखि यो खोला चाहिँ बगेर आइरहेको छ। म यहाँनिर रहेको छु, अब जानेवाला छु यहाँदेखि तलपट्टि है त। ट्याक्कै है खोला चाहिँ सोट्टै बगेर गइरहेको छ, पुरा धमिलो छ यार, यस्तो एरिया छ। ट्याक्कै यसको तलपट्टि म चाहिँ बस्नेवाला छु, त्यो पनि एक्लै 24 घन्टा माछा मार्दै है त। ल लाग्यो। ओ साथीहरू फाइनली है त यो खोला पनि तारियो। वाउ, यस्तो यस्तो डेन्जर डेन्जर ठाउँ छ यार साथीहरू। हन्टेड एरियामा सोलो सर्भाइभल, बब्बल मजा आउनेवाला छ। ल फाइनली साथीहरू मैले चाहिँ तारिसकेँ यो खोला चाहिँ। ल टक्क अब अगाडि बढ्नुपर्ने हुन्छ है त। ल मैले चाहिँ यो तारीको खोला चाहिँ ट्याक्कै तारेर आइसकेको छु। अब चाहिँ म जानेवाला छु ट्याक्कै तलपट्टि है त, बिस्तारै गइरहेको छु। ओहो ढिलै नगरिकन बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है त। यस्तो बबल खोलालाई चाहिँ पार गरेर आइसक्यो। ल देख्न सक्नुहुन्छ खोला है, वाउ यस्तो बबल छ यो खोला चाहिँ। अनि ट्याक्कै यो खोलाको कुनामा एउटा पहिला बसेको एउटा सेल्टर छ, तर हन्टेड एरिया नै हो। पहिला चाहिँ हामी ग्रुप क्याम्पिङ र हामी ब्रदरसँग चाहिँ बसेको थियौँ। म एक्लै त्यो सेल्टरमा त्यो ओडारमा बस्नेवाला छु आज चाहिँ। अब पुरा मौसम चाहिँ यो टाइपको छ, अहिले एकछिनमा त पक्कै पनि पानी पर्छ है त। त्यो भएको हुनाले चाहिँ मैले डिसाइड गरेँ साथीहरू, ट्याक्कै यो खोला त बढ्छ नि त भरे, त्यो भएको हुनाले चाहिँ यहाँनिर एउटा ठुलो ओडार छ है त, देख्न सक्नुहुन्छ यो टाइपको ओडार रहेको छ। यो ओडारमा यहाँ गएर बस्नेछु। अब त्यो ठाउँमा गएर हेरौँ त के कस्तो छ साथीहरू। ल हेरौँ है त, ट्याक्कै यो टाइपको ओडार रहेको छ। यही ओडारमा म चाहिँ बस्नेवाला छु अब है त। ल यहाँनिर पुरानो चुल्हा पनि छ, अनि ट्याक्कै सुत्ने ठाउँ। अझै यो ठाउँलाई नै मोडिफाई गर्छु है त, अझै बब्बल टाइपले यो ठाउँलाई नै चाहिँ बनाउँछु अनि चाहिँ यहीँ बस्नेवाला छु है त। पल्लो वाल चाहिँ मैले यतिको लाएँ है, अनि टक्क यहाँ चाहिँ भित्तामा चाहिँ यो टाइपको सेप निकालेँ अनि यहाँ ट्याक्कै यो छेउको वाल यतिको लाएँ। अब फेरिबाट म यो अगाडिपट्टिदेखि पनि वाल लगाइदिनेवाला छु, आगो चाहिँ यहाँ फुक्नेवाला छु। अनि मेरो सरसामान यहाँ रहेको छ। ल म यहाँ रहेको छु साथीहरू, बब्बल रमाइलो हुनेवाला छ। अब एकैछिन टक्क बाहिरी भ्यू पनि हेरेर यसो रिल्याक्स रोइला हान्नुपर्छ है, बिस्तारै गर्नुपर्ने हुन्छ। अनि हुन चाहिँ एकछिनपछि अब पानी पनि पर्छ होला, त्यो भएको हुनाले अब काम त छिटो छिटै गर्नुपर्छ। ट्याक्कै यो ओडारमा चाहिँ बब्बल खालको एउटा वासस्थान स्टे गर्ने ठाउँ बनाउने छु ट्याक्कै यहाँनिर है। ल ढिलै नगरिकन अब फेरिबाट काम स्टार्ट गर्नुपर्ने हुन्छ भन्नुपर्छ। अनि आगो नि फुक्नुपर्छ होला सायद। अहिले भरे जाल पनि बिछाउनु पर्छ। अनि ट्याक्कै ल है त वेदर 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 है, मौसम चाहिँ बिग्रिन बिग्रिन आँटिसक्यो, गाह्रो छ साथीहरू, गाह्रो। फाइनली मैले मेरो वासस्थान चाहिँ रेडी बनाइसकेँ भन्नुपर्छ है त। ट्याक्कै रेडी बनाएर पनि मैले सरसामान झिकिसकेको छु, देख्न सक्नुहुन्छ है। यहाँनिर मेरो साथमा रहेको छ एउटा पावर ब्याङ्क है त। यो चाहिँ लाइटिङ पनि काम गर्छ है, लाइटिङ पनि हुन्छ यो चाहिँ, टक्क झक्कस बलिदिन्छ है। राति यस्तो खतरा बल्छ साथीहरू है, कुरै नगरौँ। यो लाइटिङ भइहाल्यो। अनि यो लाइटिङ भइसकेपछि अनि ट्याक्कै यहाँ वाल लगाइयो, अनि टक्कै यो बेरा लगाइयो है त। यहाँनिर टक्क यो तरिकाले वाल लगाइयो, वासस्थान चाहिँ यो तरिकाले सेटअप गरियो। अनि यहाँ जाल पनि छ, यो जाल पनि एकछिनपछि बिछाउनु पर्ने हुन्छ। अनि साथीहरू मैले आगो यहाँ फुकिसकेको छु है त। यो आगो फुकिसकेपछि आगो अहिले नै फुक्नुको रिजन भनेको चाहिँ साथीहरू यहाँनिर रहेको छ माछली है त। यो माछा रहेको छ। यो माछा चाहिँ जुन मैले चाहिँ हिजो जाल लगाइराखेको थिएँ अनि अहिले आउँदा आउँदा उठाएर ल्याएको हो। यो माछा पनि यति धेरै पारेछ साथीहरू, परेको छ है त। यो माछा पनि मैले अब चाहिँ यहाँनिर टक्क उनेर सुकाइदिनु पर्ने हुन्छ है त। फर्स्ट अफ अल यो माछालाई म बन्दोबस्त गर्नेछु। मैले यहाँनिर माछा पनि सुकाइराखेर आगो नि लगाइराखेँ है। मेरो वासस्थान देखिहाल्नुभयो, यो टाइपको रहेको छ आजको स्टे गर्ने ठाउँ। ल म चाहिँ अब यहाँनिर ट्याक्कै जाल बोकेर अब फिसिङको लागि जाल बिछ्याउन खोलातिर लागेँ है। मेरो वासस्थान चाहिँ यो रहेको छ। आज वान नाइट चाहिँ स्टे गर्नेछु यहाँ माथि। ल देखिहाल्नुभयो खोला है त, यो खोलातिर म जाल बिछ्याउने छु अब चाहिँ। ल है त साथीहरू, खोला चाहिँ बब्बल बगिरहेको छ। ल मेरो वासस्थान माथि दामी देखिरहेछ। ल म चाहिँ ट्याक्कै तलपट्टितिर लागेँ। तल माथि वारिपारी गर्दै गर्दै मैले चाहिँ जालहरू बिछ्याउने छु। धेरै नै जाल बिछ्याउनु पर्ने हुन्छ। लगभग मसँग चाहिँ त्यही 25-30वटा जति जाल छ। त्यो जाल चाहिँ म बिछ्याउनेवाला छु साथीहरू। म चाहिँ अहिले खोलामा आइसकेको छु जाल बिछ्याउनलाई। भट्टाभट अब चाहिँ म जाल बिछ्याउने छु है त।
मैले चाहिँ जाल माथि यहाँदेखि माथि माथि पनि लाएँ है त, अनि यहाँ तल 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 पनि तल तलसम्म लाएँ है, तर अफ क्यामेरा। जाल लाउने तरिका चाहिँ तपाईँहरूलाई मैले पहिल्यै देखाइसकेको छु, त्यही तरिकाले जाल लाइन्छ है त। अहिले चाहिँ फाइनली आइसकेको छु वासस्थानमा भन्नुपर्छ, वासस्थानको नजिकै है त। वा ल, चिसो यति यति डुबी डुबी जाल चाहिँ लगाइएको छ, पुरा चिसो छु भन्नुपर्छ है त। ल वासस्थान चाहिँ यहाँ माथि रहेको छ। अब यो माछा के भयो त? अनि साथीहरू टाइमको कुरा गर्नु पर्दाखेरि अब एक्स्ट्रा फोन छैन है त। अहिले चाहिँ 3 बज्न आँटेको रहेछ। 12 बजीदेखि मैले यहाँनिर सेल्टरहरू यता त्यता बनाएर अनि जाल पनि बिछ्याउँदाखेरि लगभग 3 चाहिँ बज्न आँटेको रहेछ है त। अहिले टाइम चाहिँ अब ढिलै नगरिकन अब चाहिँ यता त्यता गर्दा रेस्ट गर्दै बस्छु है। अब कति बेला रात पर्छ अनि आजको खानपानहरू पनि बनाउनु पर्ने हुन्छ। आज चाहिँ अब छिटै बाट चाहिँ मैले भिडियो स्टार्ट गरेर छिटै आएर चाहिँ जस्ट मलाई अब जस्ट टाइममै सब भयो नि त, जाल पनि बिछाइसकेँ। ए वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो यस्तो छ, एकछिनपछि पानी पनि पर्छ होला सायद है त। ल ल ढिलाइ नगरिकन अब म दायाँ बायाँ गरेर बस्छु है। अहिलेसम्म यो दाउरा चाहिँ मैले खोजेँ है त, बोकेर ल्याएँ। अनि टक्क देख्न सक्नुहुन्छ वासस्थान। अनि यहाँनिर खाजासाजा नि खाइयो है त, थोरै खाना थियो घरबाट ल्याएको, अनि प्लस पानी सानी पियो, मजाले नास्ता नि खाइसक्यो। ल अब चाहिँ साथीहरू आज मलाई चाहिँ सब्जी माछा चाहिँ खाने मन भएन है त। त्यो भएको हुनाले मलाई चाहिँ सिस्नो, लोकल अर्ग्यानिक सिस्नो खाने मन भयो। त्यो भएको हुनाले चाहिँ म सिस्नो टिप्नु खोज्न जान्छु। अब यो सेल्टरलाई एकैछिन टाटा बाई बाई गरेर म चाहिँ लाग्नेछु साथीहरू उता ट्याक्कै यहाँदेखि तल तल तलदेखि बाटो बाटो जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि सट्टै माथि चाहिँ जुन अलैँची बगानको अरू दाइहरूको अलैँची बगानहरू छ हो, त्यहाँनिरको त्यो बारी साइडतिर चाहिँ पुरा सिस्नो पाइन्छ। त्यो भएको हुनाले म चाहिँ अब साथीहरू सिस्नो खोज्नलाई जान्छु है त। ल साथीहरू ल, यहाँ ट्याक्कै डाँडामा आइयो मेरो सेल्टरलाई छोडेर ट्याक्कै यो बाटो हुँदै ट्याक्कै यो तलदेखि चाहिँ सट्टै माथि चढ्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ अल्लो पाइन्छ, सिस्नो पाइन्छ। त्यहाँनिर गएर म चाहिँ अब साथीहरू सिस्नो टिप्छु है त। अनि यो चाहिँ हाइड्रोले ट्याक्कै रोड लगिरहेको छ है त। यो डाँडा माथि, यो डाँडा काटेर हाइड्रोले माथि उता चाहिँ हाम्रो अलैँची बगान नि पर्छ है त। अनि गाउँ चाहिँ माथि नै माथि माथि पर्छ। अनि यहाँ चाहिँ उहाँहरूको भाड्डी छ है त। यहाँ चाहिँ मान्छेहरू कोही बस्नुहुन्न। अनि हाइड्रोको अफिसहरू चाहिँ यहाँदेखि माथि छ है त। तपाईँहरूलाई म फुल डिटेलमा देखाइदिन्छु है त, म चाहिँ कस्तो ठाउँमा बसिरहेको छु भनेर। एक्लै नै जस्ट 24 आवरको च्यालेन्ज चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ जस्तो भए पनि। अनि सिस्नो चाहिँ खोज्न अब आयो त, अलैँची चाहिँ उहाँहरूको सब फाड्नु भएको रहेछ। ल यो भाड्डीहरू हेरौँ है त। भाड्डी भाड्डी छ, तर यो अलैँची सिजनमा मात्रै बस्नुहुन्छ उहाँहरू चाहिँ, अहिले चाहिँ बस्नुहुन्न है त यति बेला चाहिँ। ल बब्बल छ। अनि सिस्नो भनेको चाहिँ टक्क अब सिस्नो खोज्नुपर्ने हुन्छ यार, सिस्नो हेर्नुपर्ने हुन्छ कुन साइडमा छ पहिला त। ए यहाँ माथि रहेछ यार। ल सिस्नो चाहिँ यो टाइपको सिस्नोहरू हुन्छ है यिनीहरू। यिनीहरू चाहिँ म टिपेर लगेर आज चाहिँ यही पकाएर खानेवाला छु। यस्तो यस्तो मुन्टोहरू जहाँ जहाँ चाहिँ कलिलो कलिलो मुन्टोहरू मुनाहरू छ, त्यो मुनाहरू चाहिँ म टिपेर लगेर पकाएर खान्छु। ल है त साथीहरू, म चाहिँ सिस्नो टिपेर ट्याक्कै खोलाको बगर स्थितमा आइसकेको छु भन्नुपर्छ है त। ट्याक्कै यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तल चाहिँ नजिकै खोला रहेको छ। ल है त, यो बाटो रहेको छ है, यो बाटोदेखि म जानुपर्ने हुन्छ। बाटो चाहिँ साथीहरू यस्तै यस्तै रहेको छ, यस्तै जङ्गलको बाटो। अनि यहाँ माथि चाहिँ मूल बाटो छ, त्यहाँदेखि माथि चाहिँ भड्डी जाने बाटो रहेको छ। अब तपाईँहरूलाई सबै भिडियोमा क्याप्चर गर्न सकिनँ, सरी भन्न चाहेँ है त। अनि यो बाँस चाहिँ अब हरियो बाँस चाहिँ केही यो मतलब काम युज हुन्छ कि भनेर चाहिँ मैले चाहिँ यो हरियो बाँस पनि बोकेँ है त, ट्याक्कै यति फुन्काएर। ल साथीहरू, ओ लास्ट अप्ठ्यारो छ यार।
जङ्गलको बाटो छ, यो जङ्गलको बाटो पार गरेर चाहिँ उता जानुपर्ने हुन्छ। ट्याक्कै खोला निस्किन्छ है त उतापट्टि चाहिँ। ओहो ल यस्तो छ यार ठाउँ, ठाउँ चाहिँ यस्तो छ साथीहरू। यो यसरी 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 पार गर्नुपर्छ यसरी। आम्मामा कम त सर्भाइभ गर्न गाह्रो छ। ल फाइनली साथीहरू सिस्नो लिएर आइसकेँ। अब खोलाको बाटो हुँदै हुँदै मेरो गुफातिर लाग्नुपर्ने हुन्छ है त। म चाहिँ अहिले मेरो स्टे गर्ने ठाउँको नजिक नजिकै आइसकेँ भन्नुपर्छ है त। ल बल्ल बल्ल आइपुग्यो। ल मेरो बस्ने ठाउँ चाहिँ यहाँ परतिर साथीहरू, यो ओडारमा। वा हन्टेड एरिया हो साथीहरू, देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ खोला छ ट्याक्कै, यहाँदेखि पहाडा यस्तो यस्तो छ है त। यहाँ माथि ट्याक्कै यो पहाडा, यो जङ्गल, जङ्गलको ठ्याक्कै फेदमा यहाँनिर चाहिँ सेल्टर छ। अब अहिलेसम्म चाहिँ त्यही म सिस्नो टिप्न जाँदाखेरि लगभग 2 घन्टा प्लसै लाग्यो होला होइन। अनि त्यो भएको हुनाले यहाँनिर पुरा अँधेरो भइसकेको छ यार। अब म एक्लै छु साथीहरू, आगो पनि मरिसक्यो क्या हो। टेट ल आगो पनि मर्न आँटेको रहेछ। ल यो बाँस पनि केहीमा युज हुन्छ होला। अनि यो चाहिँ अर्को चाहिँ जाल निकाल्ने हो। ल साथीहरू आइपुगिसक्यो, सर्क्यो हल्का। यहाँ चाहिँ धुवा चाहिँ उडिरहेको रहेछ। ल मेरो सरसामानहरू सब यहीँनिर रहेको छ। अब चाहिँ आइपुगिसकेको छु। अब सिस्नो पनि यहाँनिर बोकेको छु। फर्स्ट अफ अल अब चाहिँ म माम पकाउँछु। वा दामी टाइपले यहाँनिर चाहिँ खाना उम्लिराखेको छ, देख्न सक्नुहुन्छ बब्बल यार। अनि मैले यहाँनिर सिस्नो पनि यहाँनिर रेडी पारिसकेँ। अहिले चाहिँ साथीहरू अँधेरो भइसक्यो, अँधेरो भइसक्यो है त। ल अब चाहिँ रात पर्न आँटिसकेको छ। ल सेल्टर त पुरा अँधेरो देखिरहेछ है यहाँ मेरो स्टे गर्ने ठाउँ चाहिँ। ल बाहिरी भ्यू साथीहरू है त। ल यस्तो छ, पानी पनि सिमसिम सिमसिम पर्दैछ। ओ my God, ल पानी पनि सिमसिम पर्दैछ साथीहरू। पानी अब एकछिनपछि ठुलै पानी पर्ला जस्तो छ। के कसरी काट्छु आजको रात हेर्दै गर्नु होला। अनि अहिले चाहिँ 6 प्लस भइसकेको छ। त्यो 6 बजेर कति मिनट गइसकेको छ है त। 6 त बजिसकेको थियो अघि नै। ल रात पनि पर्न आँटिसक्यो झ्याप्पै, अब एकछिनपछि चाहिँ रात पर्छ होला। अब मेरो माम चाहिँ यही तरिकाले पाकिराखेको छ। अब चाहिँ मेरो यो अँधेरो सेल्टरमा बत्ती पावर ब्याङ्क रहेको छ, त्यो बत्ती पनि बाल्छु अनि झलमल्ल हुन्छ है त। बत्ती बालेपछि चाहिँ एकछिनपछि मेरो ठाउँ चाहिँ यो झलमल्ल हुन्छ। ल अब चाहिँ बत्ती सत्तीहरू सेटअप गर्छु। ल यहाँनिर टक्कै खाना पनि वा दामी पाकिसक्यो यार, तातो लास्टै रहेछ। खाना नि पाकिसक्यो भन्नुपर्छ है त। खाना यहाँनिर पाकिसक्यो। अनि ट्याक्कै बत्ती चाहिँ ऊपरतिर सेटअप गरियो है। ल बाहिरी भ्यू यहाँदेखि यसरी देखिन्छ ट्याक्कै है। यो रात पनि परिसक्यो भन्नुपर्छ। अब चाहिँ साथीहरू रात पनि पर्न आँटिसक्यो, परि नै सक्यो। अब रिमरिम अलिअलि मात्रै उज्यालो छ होला बाहिर चाहिँ। ल साथीहरू अब यही तरिकाले यस्तो ठाउँमा आज चाहिँ एक रात काट्नु पर्ने हुन्छ मैले। ओ my God, डर पनि लागेको छ, तर के गर्ने साथीहरू होइन, तपाईँहरूको साथ सपोर्ट र माया चाहिँ चाहिन्छ है त। यति स्ट्रगल यति मिहिनेत गरिराखेको छु म चाहिँ, तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु पर्यो। अनि माछा पनि यति सुक्नु त सुकिराखेको छ, तर यो माछा चाहिँ मलाई खाना वाक्क लागिसकेको छ। त्यो भएको हुनाले चाहिँ यो टक्कै सिस्नो है त, अर्ग्यानिक लोकल सिस्नो चाहिँ मैले यहाँनिर ल्याइसकेको छु। अब चाहिँ ढिलै नगरिकन म यो सिस्नोलाई पकाउनलाई बन्दोबस्त गर्नेछु है त। आज चाहिँ मैले यो तरिकाले सिस्नो पकाइराखेको छु है त, देख्न सक्नुहुन्छ। आगो चाहिँ वा बब्बल सल्किराखेको छ यार, बब्बल भइरहेछ है त। सोलो क्याम्पिङ है त, त्यो पनि डेन्जर एरियामा, राति केही हुन्छ कि भन्ने डर पनि छ र डर मान्नु हुँदैन यार, तपाईँहरू हुनुहुन्छ नि त साथमा होइन। जे जस्तो भए पनि म सर्भाइभ गर्नेछु। अनि सिस्नो पकाउने तरिका तपाईँहरूलाई थाहा छैन भने चाहिँ फर्स्ट अफ अल चाहिँ अब सिस्नो टिपिसकेको हुन्छ होइन। अनि त्यसपछि तपाईँले एउटा भाँडोमा चाहिँ पानी उमाल्नु पर्ने हुन्छ। पानी चाहिँ उम्लिन थालिसकेपछि चाहिँ सिस्नोलाई डाइरेक्ट लगाइदिनु पर्ने हुन्छ। अनि सिस्नो लगाइदिइसकेपछि तपाईँहरूले के के लाउने हो, नुन मसला यता त्यता होइन। अनि तपाईँले झान्न पनि सक्नुहुन्छ, अब घिउ तेलमा पनि अब झान्ने पनि गर्छन्, तर हाम्रो चाहिँ अब हामीसँग केही पनि छैन अहिले चाहिँ। अब म तेल पनि नलाइकन सिस्नो अर्ग्यानिक लोकल टाइपले खानेवाला छु। अनि सिस्नो मार्नलाई चाहिँ यहाँनिर यो फिर्के भन्छ है त, यो मैले अघि बनाइसकेको छु। फिर्के भनेको चाहिँ अर्को टाइपको यस्तै टाइपको हुन्छ, किन्न नि पाउनुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ मैले चाहिँ यो दुई हाङ्गे मात्रै बनाएको छु। अनि टक्क अब यो तरिकाले जस्तै अब यो तरिकाले अब उम्लिराखेको छ होइन, उम्लेर चाहिँ ट्याक्कै पाकिसकेपछि यसरी माड्ने हो क्या सिस्नोलाई चाहिँ। यसरी माडेर सिस्नो बनाउनु पर्ने हुन्छ। अनि यति माडियो भने चाहिँ मजाले दाल जस्तो माडिन्छ नि त। अनि माडिसकेपछि चाहिँ मजासँगले खान सक्नुहुन्छ है त सिस्नो बनाउने तरिका पनि। दन्दनी आगो सल्काइसकेँ मैले सब्जी पकाइसकेर पनि है त। आजको मेरो सिस्नो सब्जी चाहिँ यो टाइपको भएको छ, हरियो छ है त। यस्तै टाइपको खानुपर्ने हुन्छ है, सिस्नो चाहिँ यस्तै हुन्छ। अनि यो चाहिँ मेरो लागि खाना है। खाना अब कति खाइसक्छु खान्छु, अनि भोलि बिहानको नास्ताको लागि राख्छु। ल आगो दन्दनी सल्काइसकेँ, म यहाँनिर रहेको छु साथीहरू। अहिलेसम्म कुकिङ गरियो, कुकिङ गर्दा गर्दा 8:30 जति भइसकेछ टाइम चाहिँ। अब चाहिँ खानुपर्ने हुन्छ। भोक लागिरहेको छ साथीहरू। अब सिस्नोसँग स्याम कि स्याम हानिदिने हो, खाइदिने हो। अब माछा चाहिँ खाने मन भएन है त, माछा सुकेर पनि लोभले यो भाइले खाएन भन्नुहुन्छ होला। मैले चाहिँ अब लोभले होइन, माछा खाँदा खाँदा नाक लागिसक्यो नि त, त्यो भोकको हुनाले चाहिँ मैले खाइनँ है। ल मेरो आजको स्टे गर्ने ठाउँ पनि एक फन्क घुमाइदिएँ है त। अब धेरैले भन्नुहुन्छ होला फेरिबाट होइन, यो भाइ त एक्लै बस्यो होइन, यो दाइ त एक्लै बस्यो होइन, यो मान्छे एक्लै बस्यो होइन भनेर भन्नुहुन्छ होला। क्यामराम्यान होला, क्यामराम्यानले भिडियो खिचिरहेछ भन्नुहुन्छ होला। मेरो क्यामराम्यान चाहिँ यो हो साथीहरू, स्ट्यान्ड। अब यहाँ माथिदेखि खिच्नु परे पनि यहाँ माथि नै राख्छु स्ट्यान्ड, अनि यहाँ तल बाहिरपट्टिदेखि खिच्नु परे पनि बाहिरपट्टि नै राखेर खिचिराखेको हुन्छु है त। ल ढिलै नगरिकन अब माम पस्किने हो अनि खाने हो। वाउ, ल सिस्नोसँग है त, हरियो सिस्नोसँग लास्टै खाने मन भएको थियो, आज खान पाइयो। वाउ, सिस्नो भनेपछि त फेरि दामी छ। यहाँ थप खाना पनि छ है त, म कति खान्छु यहाँ राखेको छु, यो खाइसकेर त्यो फेरि सक्यो भने खान्छु, नत्र कति खाने हो हेरौँ। यो हरियो सिस्नो भनेको सिस्नो हो, सिस्नोको लास्ट खाने मन भयो भात। खाना चाहिँ यति उब्रियो अनि सिस्नो यति मात्रै उब्रियो है त। ल टन्न गरी मैले चाहिँ खाइसकेँ है। अब यिनीहरूलाई चाहिँ टक्क छोपेर राखिदिने हो। मैले चाहिँ थाल पनि धोएर ल्याइसकेँ। ल यतापट्टि राखिदिने हो यसलाई चाहिँ, अनि यसलाई खानालाई नि यता। अनि एकछिनपछि यो टिफिनको बिर्को छ, यो बिर्कोले ट्याक्कै छोपिराख्नुपर्ने हुन्छ एकछिनपछि। ल म चाहिँ यहाँनिर रहेको छु साथीहरू, टन्न गरी खाइयो है। अब खाइसकेपछि के गर्नु, अब चाहिँ आराम गर्नुपर्ने हुन्छ, ओछ्यान मिलाउनु पर्ने हुन्छ अहिले चाहिँ। अनि ल देख्न सक्नुहुन्छ यहाँनिर माछलीहरू, वा माछा पनि कति सुक्यो यार, सुकेछ यार लगभग लगभग, कुनै कुनै अलि आलो छ, कुनै चाहिँ लगभग सुकिसकेछ है। माछा पनि आगो पनि रातभरि लाउनु पर्ने हुन्छ यसरी दन्दनी हल्का सानो सानो लाउनु पर्ने हुन्छ। ल है त, अब चाहिँ यहाँनिर म सुत्ने ठाउँलाई व्यवस्था गर्छु है। यस्तै छ है त, यो तरिकाले सर्भाइभ गर्नुपर्ने हुन्छ। खानासाना खाइयो, टन्न भइयो। ल बाहिरी भ्यू पनि हल्का देखाइदिएँ ल, यस्तो छ है त बाहिरी भ्यू चाहिँ। जे जस्तो भए पनि अब चाहिँ म यहाँनिर ट्याक्कै भित्र सुत्ने ठाउँलाई बन्दोबस्त गर्छु। मैले चाहिँ अहिले ड्रेस पनि चेन्ज गरिसकेँ। ड्रेस चेन्ज गरेर टक्कसँगले यहाँनिर ओछ्यान पनि मिलाइसकेँ है त। ल ओछ्यान चाहिँ टक्क यो तन्न रहेको छ है, मेटिसमाथि तन्न यो तरिकाले ओछ्याइयो। अनि टक्क यो ओढ्ने रहेको छ मेरो, यो एउटा सानो छ ओढ्ने। अनि यो टक्कै जम्पर मैले चेन्ज गर्नुको कारण चाहिँ ओढ्ने चाहिँ मसँग यो एउटा मात्रै छ नि त, त्यो भएको हुनाले जाडो हुन्छ भनेर चाहिँ टक्क यो जम्परमा चाहिँ टोपी झप्पै ओढिदिने हो अनि झप्पै सुत्दिने हो साथीहरू है। त्यो भएको हुनाले चाहिँ मैले यो तरिकाले ट्याक्क जम्पर लगाइसकेको छु। ल मेरो वासस्थान पुरा धुवै धुवा छ यार, यस्तो धुवा उडिरहेछ। ल ऊपरतिर लाइटिङ छ, त्यो लाइट पनि अहिले ल्याएर अफ गरिदिनु पर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। आगो नि दन्दनी सल्किराखेको छ भन्नुपर्छ है। ल माछा नि सुकिराखेको छ। ल साथीहरू, अब एक रात जे जस्तो भए पनि यस्तो ठाउँमा काट्नुपर्ने हुन्छ। तर यो एरियामा चाहिँ पहिला हामी दुईजना बस्दा चाहिँ केही भएको थिएन होइन। अब तर एक्लै हुँदा चाहिँ अलिकति हन्टेड एरिया अलिकति त्यस्तो के हुन्छ भन्ने चाहिँ अरूले भन्नुभएको छ। त्यो भएको हुनाले हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ 9 बज्न आँटेर चाहिँ टाइम चाहिँ, अब चाहिँ म सुत्छु है त। अहिलेसम्म चाहिँ मलाई केही पनि भएको छैन, अहिले भरे केही हुन्छ या हुँदैन त्यो थाहा छैन। भरे पनि तपाईँहरूलाई अपडेट गरौँला। यदि केही भएन भने गुड नाइट भन्नुपर्छ, यदि केही परी आयो भने तपाईँहरूलाई म इन्फर्म गर्नेछु भन्दै अब चाहिँ म सुत्छु साथीहरू है त। ओइ के हो? ओइ कस्तो आवाज आयो क्या? अब फेरि सुनौँ है त, आउँछ कि। ल आगो चाहिँ यति सल्किरहेको रहेछ। ल माछा सुकिरहेको छ यहाँनिर है त। ल आगो चाहिँ मैले रातभरि, अहिले चाहिँ ट्याक्कै टाइम हेर्दाखेरि चाहिँ टाइम चाहिँ 12:30 भएछ है त। 12:30मा कस्तो क्या आवाज आएको जस्तो, फेरि पनि आवाजै आयो क्या। कता रहेछ म हेर्छु ल, कोही छ कि। ओ my God यार, लास्ट डर पो लाग्यो यार। यहाँ तल हेरौँ न, हेर है त, पानी परिरहेछ। कता कता यता यतातिर आवाज आयो यार। ओ my God साथीहरू, ल यस्तो ठाउँमा बसेको छु है त म चाहिँ, यस्तो ठाउँमा बसेको छु। फेरि सुनौँ है त आवाज। के करायो यार साथीहरू? ओ केही छैन यार, केही छैन यार साथीहरू। ल जे जस्तो भए पनि अझै पनि फेरि सुन्छु है त म चाहिँ, यहाँनिर सुतेरै बसेर सुन्छु, कराउँछ कराउँदैन फेरिबाट होइन, यसो सुन्दै सुत्छु यार। के ए के मेरो माछा पनि किच्यो होला यार। ल माछाहरू पनि मिलाउँछु यार अब। है कस्तो डेन्जर यार, डेन्जर एरिया भन्थ्यो, डेन्जरै रहेछ यार यो त। ल फेरिबाट म आवाज सुन्दै त्यो आगो सागो फुक्दै बस्नुपर्छ यार अब त म, लास्ट डर लाग्यो यार। Hello, good morning. Good morning, good morning everyone है त। म चाहिँ अहिले उठिसकेँ। ल मेरो माछा यहाँ सुकिरहेको छ। ल बाहिरी भ्यू हेरौँ है त। ल बाहिरी भ्यू हेर्न म चाहिँ निस्किएँ साथीहरू मेरो गुफाबाट है। ल है त साथीहरू, ट्याक्कै यस्तो ठाउँमा चाहिँ रात बिताइयो।
अब चाहिँ यसो वेदर पनि हेरौँ न त। ल उयो चरा नि उडिराखेको छ। ल वेदर चाहिँ कस्तो क्या धुम्म धुम्म छ, पानी पर्ला पर्ला जस्तो छ है त साथीहरू। ल मेरो वासस्थान चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो टाइपको रहेको छ। यहाँनिर रात बिताइयो है। अनि तपाईँहरूले पत्याउनु हुन्न होला साथीहरू, हन्टेड एरियामा बसेको नै हो मैले है, बसेको होइन भन्नुहुन्छ होला। देख्न सक्नुहुन्छ यहाँ माथिको भ्यू टक्कै, अनि यहाँ खोलाको नजारा, टक्कै खोलाको नजारा है, अनि टक्कै मेरो वासस्थान है। ल साथीहरू, अनि राति चाहिँ कस्तो क्या त्यो मान्छे चिच्याएको आवाज जस्तोले म झसङ्ग झस्केर बिउजेको थिएँ। जस्तो भए पनि रात काट्न सफल भइसकेको छु है। ल अब चाहिँ ढिलै नगरिकन यहाँनिर आगो फुक्छु, आगो फुकेर त्यही खाजासाजा पानी सानी तताएर खान्छु, अनि चाहिँ एकछिनपछि जाल निकाल्न जान्छु। अहिले चाहिँ म निस्किसकेँ है त मेरो गुफादेखि, मेरो बस्ने ठाउँदेखि। ल अब चाहिँ मैले भट्टाभट खोलाबाट माछा झिक्नुपर्ने हुन्छ, जाल निकाल्नुपर्ने हुन्छ। ट्याक्कै ल म चाहिँ यहाँनिर पनि लाछु अनि यहाँ पनि लाछु, हेरौँ के कति माछा परेको छ या के छ। अनि मेरो सेल्टर यहाँ परतिर छ, धुवा बब्बल उडिरहेको छ यार। ल है त, अनि मौसम चाहिँ पानी पर्ला पर्ला रहेको छ, अनि पुरा धुम्मा छ क्या मौसम। अनि त्यो भएको कारणले एकछिनपछि पानी पर्छ होला। अनि त्यो भएर म चाहिँ छिट्टो हतार हतार, अहिले चाहिँ 6:30 प्लस भइसकेको छ टाइम चाहिँ। अब हतार हतार ढिलै नगरिकन चाहिँ त्यो जाल हेर्नुपर्ने हुन्छ, माछा निकाल्नु पर्ने हुन्छ। माछा पऱ्यो परेन साथीहरू। कोही कोही यहाँ तल पनि छ जाल, यहाँ तल नि छ एउटा, अनि यहाँ माथि छ, यहाँ माथि माथि, अनि यो पारीदेखि माथि पनि छ, अनि यहाँदेखि तल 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 पनि छ है त जाल चाहिँ। ल यो भट्टाभट गरेर यो जालहरूलाई चाहिँ म उठाउँछु। दुईवटा माछा पार्न सफल भयो, देख्न सक्नुहुन्छ है। र दुईवटा असला माछा पर्यो है। आजलाई सब्जी पुग्यो, यति भए, यति भएपछि के चाहियो र अरू भने जस्तो भइहाल्यो नि। चारवटा जालमा दुईवटा माछा पारेँ है, दुईवटा जाल चाहिँ खाली थियो, अनि दुईवटा जालमा चाहिँ एउटा एउटा माछा झुन्डिराखेको थियो। ल फेरिबाट म जान्छु, यो घर अङ्गनको चाहिँ मैले सकेँ है त, मेरो सेल्टरको अगाडिको माछा चाहिँ निकालिसकेँ। अब चाहिँ नेक्स्ट एरियामा जानुपर्ने हुन्छ साथीहरू। अब फर्स्ट अफ अल म माथिपट्टि जान्छु, यहाँदेखि माथि माथि पारी तारेर माथि माथि जान्छु भने, अनि अहिले एकछिनपछि चाहिँ फेरि तलपट्टि है त, तल्लो स्टेपमा। ल बाटो चाहिँ यस्तो छ है त साथीहरू, लास्ट अप्ठ्यारो छ। अब अप्ठ्यारो खोलामा सर्भाइभ गर्न गाह्रो हुन्छ साथीहरू। बाटो नजिकै रहेछ, यता कता कता गरेर जानुपर्छ, लास्ट चिप्लो छ, जोगिएर हिँड्नुपर्ने हुन्छ। ल यही तरिकाले फेरिबाट गएँ माछा निकाल्नलाई। ल साथीहरू, म चाहिँ ठ्याक्कै माछा निकाल्दै निकाल्दै यहाँ खोलामा आइसकेँ। मेरो यो माछा निकाल्ने त मैले बिर्सेछु, भुलेछु यार, भुलेको भएर ट्याक्कै यहाँनिर रहेछ एउटा, यसले नै म अब माछा निकाल्नेवाला छु, जाल निकाल्नेवाला छु है त। ल ट्याक्कै यो एरियामा आइयो है। यहाँनिर चाहिँ मैले जहिले जहिले अरू टाइममा पनि जाल लाउँदाखेरि माछा परिरहेको हुन्छ। ल खोला चाहिँ यस्तो बब्बल छ। ल यो एरियामा अब फेरिबाट म माछा हेर्छु अनि माछा तान्छु, निकाल्छु है त। भट्टाभट गरेर माछा चाहिँ तान्नुपर्ने हुन्छ। ल यहाँनिर नि एउटा जाल छ। वाह, माछा त परे जस्तै छ यार, झुन्डिरहेछ यार, झुन्डिरहेछ। ल साथीहरू, अब ढिलै नगरिकन म माछा तान्ने छु है त। ट्याक्कै ल क्यामेरा चाहिँ म यहाँ सेटअप गरिरहेको छु। ल यो तरिकाले अब माछा तान्छु है त, बब्बाल टाइपले।
म चाहिँ माछा उठाएर माथिल्लोपट्टिदेखि आइसकेँ, अब तल्लोपट्टि जानुपर्ने हुन्छ। ल यस्तो यस्तो डेन्जर डेन्जर ठाउँ रहेको छ साथीहरू है, लास्ट चिप्लो पनि छ, गाह्रो छ नि। ल ट्याक्कै खोला देख्न सक्नुहुन्छ है त। अब चाहिँ म तलपट्टि जानुपर्ने हुन्छ। अघि चाहिँ यहाँ माथिपट्टिदेखि जालहरू उठाएर ल्याइसकेँ, माछा अलिअलि परेको छ। ल मेरो वासस्थान चाहिँ यहाँ पारिपट्टि यो ट्याक्कै चेप रहेको छ, यो चेपमै बसिरहेको छु म चाहिँ। ल यो तरिकाले अघि बढेँ है, अब तलपट्टि जान्छु है त। अब भरे मात्रै यो स्टे गर्ने ठाउँमा चाहिँ पुग्छु म चाहिँ पारिपट्टि चाहिँ। अब यहाँ वारिवारिपट्टिदेखि नै म तल तल जानेवाला छु, माछा निकाल्दै जाल उठाउँदै। हेरौँ साथीहरू माछा के कस्तो छ अझै होइन। ल यहाँदेखि तल जानुपर्ने हुन्छ टक्क। ल फाइनल लुक्स देखिहाल्नुभयो, यहाँ माथिको भ्यू देखिहाल्नुभयो। ल ढिलै नगरिकन म तल तलपट्टि गएँ। ल साथीहरू मैले चाहिँ माछा यहाँ ल्याएर राखिसकेँ भन्नुपर्छ है त। यहाँनिर दुईवटा छ अनि यहाँनिर जालमा अलिअलि छ, खासै बढी माछा छैन आज चाहिँ, पुरा खाली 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 जस्तो छ जे जस्तो भए पनि अलिअलि है त। अनि यो खालको चेप्टे माछा, यो तिते माछाहरू पनि यो खालको नि परेको छ। अनि यो असला माछा त भइ नै हाल्यो। ल यो यस्तै यस्तै छ माछाहरू चाहिँ, जे जस्तो भए पनि 8-9वटा जति माछा होला। ल फाइनली आइसक्यो मेरो वासस्थानमा म चाहिँ माछा लिएर है। भोक लागिसक्यो, खाजासाजा खाऊँ भनेको, खाजासाजा अब खाना बासी र अब सिस्नो त थियो, तर पनि मलाई बिहानै नरुचेको भएर म चाहिँ बिहानै जाल निकाल्न गइसकेँ। अहिले चाहिँ जाल निकाल्दा निकाल्दा 7, 7:30 जति हुन आँटिसकेछ। त्यो साथीहरू अब चाहिँ ढिलै नगरिकन यहाँनिर म काम गर्छु है। अनि माछाहरू केलाउनु पर्ने हुन्छ, खाना पकाउनु पर्ने हुन्छ। ल मेरो वासस्थान देखिहाल्नु भयो। अनि मैले आज चाहिँ यस्तो ठाउँमा रात बिताएको थिएँ है। अहिले चाहिँ मैले ट्याक्कै त्यो चाहिँ यो मेटिस चाहिँ पल्टाइदिएको छु, यस्तो ठाउँमै रात बिताइएको थियो। ल ढिलै नगरिकन म अब चाहिँ फर्स्ट अफ अल माम पकाउँछु। माम पाकिसक्यो है त। अनि जुन अलिकति त्यो हिजोको सिस्नो भात थियो त्यो पनि मैले खाजा नास्ता स्वरूप खाइसकेको छु है। अब चाहिँ मेरो काम रहेको छ साथीहरू, खाना पाकिसकेपछि माछा केलाउने है त, माछा केलाउनु पर्ने हुन्छ। अनि माछा चाहिँ आज चाहिँ परेकै छैन क्या खास धेरै। ल के कतिवटा छ यहाँनिर, अब एकछिनपछि निकालेर तपाईँहरूलाई म देखाइदिनेछु के कतिवटा छ भनेर। टोटल माछाहरू खासै छै छैन माछा चाहिँ, त्यो जालै खाली खाली छ। अनि यो एरियामा चाहिँ अरू अरू दाइहरूले पनि जाल लगाइराख्नु हुने रहेछ डेली डेली। अनि त्यो भएको हुनाले माछै परेन है। त्यो भएको हुनाले जे जस्तो जति छ है त्यतिमै खुसी हुनुपर्छ, कहिले धेर कहिले थोर त माछा भइ नै हाल्छ नि। त्यो साथीहरू 24 our survival च्यालेन्जको अहिले चाहिँ लगभग 9:30 भइसकेको छ है त। अब चाहिँ मेरो त्यही 12 बजेदेखि स्टार्ट भएको च्यालेन्ज चाहिँ 12 बजे चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। ल ढिलै नगरिकन म चाहिँ अब त्यही माछा काटकुट गर्छु र माछा पकाउँछु। र आजको शिकार चाहिँ यतिवटा मात्र छ। कतिवटा छ भन्नुहुन्छ भने चाहिँ 2, 4, 6, 1, 7, 7वटा मात्रै रहेको छ है त। ल यति छ, यतिमा चाहिँ अब दुई तिनवटा चाहिँ घर लगिदिन्छु होला, अनि बाँकी मैले खान्छु होला। ल खाना नि यहाँ पाकिसकेको छ। ल है त, माछा नि दामी तरिकाले सुकिरहेको छ भन्नुपर्छ। ल ढिलै नगरिकन अब चाहिँ साथीहरू माछा काटकुट गरेर माछालाई पकाइ तुल्याइ थाल्नुपर्ने हुन्छ। ल है त, ल जाल चाहिँ यहाँनिर रहेको छ। ओहो ल साथीहरू ढिलै नगरिकन अब चाहिँ म माछालाई काटकुट गर्छु है। अब माछा काटकुट चाहिँ म खोलामै लगेर गर्छु होला सायद है। माछा पनि लिएर गइहाल्नु पऱ्यो यार। यहाँनिर यो माछाहरू रहेको छ। यो माछालाई चाहिँ खाना त पाकिसक्यो अलरेडी, टक्कै खोलामा लगेर अब टक्क काट्ने हो है। ल है त, पुरा रिल्याक्स पारामा माछाहरूलाई चाहिँ मैले खोलामा लगिरहेको छु।
अब यहाँ तल खोलामा तल चाहिँ यसलाई चाहिँ काटकुट गरेर बन्दोबस्त गर्छु। बल टाइपले सब्जी यहाँनिर उम्लिरहेको छ, देख्न सक्नुहुन्छ। वाह, माछाहरू उम्लिरहेको छ, माछा उम्लिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले फ्राई पनि राखेको छु है त, माछा फ्राई यो 2-3 पिस। अनि यो खाना है, खाना चाहिँ अलिक बढी भयो जस्तो लाग्यो अहिले चाहिँ। ल फाइनली सब्जी पनि पाकिसक्यो। ल है त म पनि अब रेस्ट गर्नुपर्ने हुन्छ एकैछिन, अनि माम खाने हो। अहिले टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ साथीहरू 10:30 भइसकेको छ है त, 10:30 प्लसै भइसक्यो होला। ल देख्न सक्नुहुन्छ है यहाँ माथि घाम चाहिँ त्यहाँ माथि छ, बादलले पुरा छलिरहेको छ है त। बादलले घाम छले पनि तर त्यही हो, म चाहिँ अब 12 बजीदेखिको च्यालेन्ज हिजोको भिडियो रहेको थियो, 12 बजे प्लसै बस्छु है त। किन भन्दाखेरि 12 बजेसम्ममा चाहिँ के खाना यताउता खान्छु होला, अनि खोलामै बस्छु, रमाइलो गर्छु है, यता त्यता गरेँ तपाईँहरूलाई। त्यही हो, 24 our survival challenge पनि कम्प्लिट हुन हुन आँटेको छ। जे जस्तो भए पनि रात काटिसकेपछि दिन काट्न त केही पनि होइन है, रात काट्न चाहिँ अलिक डेन्जर हुन्छ। त्यही हो साथीहरू, अब चाहिँ किचनमा जान्छु अनि खानासाना खान्छु। ल साथीहरू, माम चाहिँ यहाँ रेडी भइसकेको छ, अब चाहिँ खानुपर्ने हुन्छ, भाँडामा खानुपर्ने अवस्था रह्यो है। अर्को थाल चाहिँ अब खानासँग छ, यहाँ सुप पनि छ यार। ल है त साथीहरू, माम चाहिँ रेडी भइसक्यो, भाँडामा खानुपर्ने छ। यहाँ खाना छ है त, यो खाना चाहिँ अब रित्याउन अलिक अप्ठ्यारो भएर यहाँ चाहिँ झोलसँगकोमा लगाइदिएँ मैले चाहिँ। ल खाना सुरु गरेँ, झोल यहाँ राखेँ मैले। वाउ, ल ट्राई टेस्ट गरौँ त कस्तो छ। खाना अलिक बढी पकाएको छु यार। माछा दामी छ। पिरो खोर्सानी पिरो। माछा खाना। झोल। वाह, घाँटी लाग्यो।
ल मैले खाना चाहिँ खाइसकेँ अहिले, देख्न सक्नुहुन्छ यो खाली, अनि यो देख्न सक्नुहुन्छ यो खाना चाहिँ भरेको लागि खाजा पनि हुन्छ है त। मैले खाइसकिनँ, त्यति धेरै खाना थियो मैले खाइसकेँ है त, त्यति धेरै खाना नि खाइसकेँ, पुरा पेटै फुलिरहेछ। अब चाहिँ एकैछिन यसो टक्क रमाइलो गर्ने हो, रेस्ट गर्ने हो होइन, अब घामसाम ताप्ने हो। अनि खाना खाँदा खाँदा लगभग त्यही 11 बजिसकेछ। अब लगभग 1 घन्टा छ है त च्यालेन्ज कम्प्लिट हुनलाई। अब रमाइलो गर्दै यताउता दायाँ बायाँ गर्दै घामसाम ताप्दै बस्नुपर्ने हुन्छ साथीहरू। घाम चाहिँ यहाँ माथि पुगिसक्यो, ल माथि पुगिसक्यो है त। टक्कै म चाहिँ यस्तो खोपमा छु है त, यस्तो खोपमा भएको हुनाले रमाइलो भइरहेछ जे जस्तो भए पनि। अब एकैछिन रेस्ट गर्ने हो, आराम गर्ने हो। अब खाइसकेपछि आराम त गर्नु नै पर्छ। अनि एकछिनपछि सारसामानहरू उठाउने हो। अनि माछाहरू पनि सुकिरहेको छ, त्यो माछामा आगो पनि लाउँछु। ल फाइनली साथीहरू है त, मैले चाहिँ यहाँनिर ट्याक्कै सरसामान सब प्याक गरिसकेँ। अनि मैले यहाँनिर सुकुटी माछा प्लस आलु माछा अनि यो खानाहरू पनि यो टिफिनतिर लगाइदिइसकेको छु। अनि जालहरू पनि प्याक गरिसकेँ। मेरो सरसामान देख्न सक्नुहुन्छ यहाँनिर छ। यो सामानहरू पनि सब प्याक गरिसकेको छु। अब चाहिँ साथीहरू यो ठाउँलाई छोडेर हिँड्नुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ। फाइनली साथीहरू 12 प्लस भइसकेको छ त, 12 चाहिँ बजिसकेको छ भन्नुपर्छ। ल साथीहरू देख्न सक्नुहुन्छ घाम चाहिँ यहाँ माथि माथि पुगिसक्यो है त। अब 12 बजेको घाम हो, 12 चाहिँ प्लस भइसकेको छ, 12 बजिसकेको छ। मेरो फाइनली यो solo 24 hour solo survival challenge चाहिँ कम्प्लिट भइसकेको छ है त। 12 बजेदेखि हिजो स्टार्ट गरेको थिएँ भने आज 12 बजेसम्ममा मैले चाहिँ फाइनल कम्प्लिट गरिसकेको छु है। अब ढिलै नगरिकन ट्याक्क फाइनल नजारा हेरौँ अनि मेरो वासस्थान पनि हेरौँ है। लास्ट लुक्स देख्न सक्नुहुन्छ, यस्तो बब्बल छ। अब चाहिँ यो सरसामानहरू प्याक गर्ने हो अनि हिँड्ने हो। अनि यो चाहिँ अलिअलि धुवा चाहिँ केही फरक पर्दैन, ट्याक्कै यो यिनीहरू चाहिँ सब यसरी तानिदिन्छु, पछि पछि आउँदा पनि यिनीहरू सब काम लाग्छ नि त। ल अब चाहिँ यो ब्याग स्याग बोकेर म जान्छु है त। साथीहरू सरसामान बोकेर म चाहिँ गइरहेको छु भन्नुपर्छ है त। लास्ट भ्यू खोलाको हेरौँ है त। ल यहाँ माथिदेखि बगेर आउँछ। मेरो क्याम्पिङ चाहिँ रहेको थियो साथीहरू यहाँदेखि मुनि मुनि तल स्टेपमा है त। त्यहाँ तलदेखि म चाहिँ आइसकेको छु यहाँ माथि। अब मेरो बाटो भनेको चाहिँ ट्याक्कै यहाँ जङ्गलको बाटोदेखि सट्ट उकालो चढ्नुपर्ने हुन्छ। अब उकालोपट्टि लाग्न आँटेको छु, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। लास्ट गाह्रो यार, एडभेन्चर पनि भयो, मजा पनि भयो। त्यही हो साथीहरू, सोलो 24 our survival challenge पनि फाइनली मैले कम्प्लिट गरिसकेको छु। अहिले चाहिँ लगभग समथिङ 1 बज्न आँटिसक्या छ है म आउँदा आउँदै चाहिँ। त्यो तपाईँहरूलाई यो आजको ब्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानल यहाँ नयाँ हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि तपाईँहरूलाई आगामी दिनहरूमा के कस्तो भिडियो हेर्न मनपर्छ, के कस्तो भिडियो चाहिँ ल्याओस् जस्तो लाग्छ कमेन्ट्स गरिदिनु होला र राम्रो नराम्रो जे जस्तो भए पनि कमेन्ट्स गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone. Next भिडियोमा भेट्नुपर्छ है त।